इक्जाम सकेको खुसियालीमा हाम्रो प्लान अनुसार हामीहरू पिकमारी भन्ने ठाउँमा घुम्न गयौँ, तर त्यहाँ यस्तोसम्म भयो। एडभेन्चर गर्दा कति गाह्रो हुन्छ त, आउनुहोस् पुरा भिडियो हेरौँ। साथीहरू, तपाईँहरू सबैजनालाई welcome छ मेरो छोटो अनि मिठो मिनी भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामीहरू पनि सन्चै छौँ। हामीहरूको प्लानिङ अनुसार हामीहरू कर्णाली पुगेर कर्णालीको एउटा पसलमा गएर डिउ, खाने पानी, त्यसपछि अरू खानेकुराहरू सबै चिज लिएर हामीहरू चाहिँ यहाँबाट निस्किरहेछौँ पिकमारीको लागि। हाम्रो आजको एडभेन्चर चाहिँ हाम्रो इक्जाम सकिएको खुसियालीमा हो अनि आज हामीहरू घर जाँदैछौँ। त्यही भएर घर जाने समयमा चाहिँ हामीहरूले बजारमा सामान राखेर यहाँबाट चाहिँ घुम्ने प्लानिङ गरेको छौँ। त्यसपछि साँझ चाहिँ घर फर्किहाल्छौँ। कर्णालीबाट 2-3 किलोमिटर मात्र माथि रहेको पिकमारीमा हामीहरू चाहिँ रमाइलो गर्दै बाटोमा हिँड्दै, हाँस्दै, खाँदै, के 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 गर्दै गइरहेको थियौँ कि बाटोमा एउटा मूर्ति भेट्यौँ। त्यहाँनिर एउटा फोटो खिच्यौँ। त्यसपछि बाटोमा जाँदै थियौँ कि एउटा साथीको चाहिँ चप्पल टुट्यो। चप्पल टुटे पनि हामीहरूको गन्तव्य थियो पिकमारी। त्यही भएर हामीहरू चाहिँ फटाफट हिँड्दा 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 हिँड्दै चाहिँ पिकमारीको एरियामा पुगिसकेका छौँ। आजको पिकनिकमा चाहिँ हामीहरू 5 जना छौँ, लक्ष्मी, सरस्वती, अस्मिता अनि राहुल अनि म। हामीहरूले घरबाट सेल पकाएर, अचार पकाएर ल्याएको छौँ अनि अरू डिउहरू यताउतिहरू चाहिँ बजारबाट किनेर ल्याएको छौँ। हामीहरू चाहिँ पिकमारीको एरियामा पुगिसकेका थियौँ। त्यहाँ पुगेर चाहिँ एकछिन मस्त चिसो हावा चलिरहेको थियो। त्यो हावा खाएर चाहिँ हामीहरू एकछिनपछि खाना खाने रेडी भयो। धेरैजना स्टुडेन्टहरूको प्लानिङ हुन्छ कि हामीहरू इक्जाम सक्छौँ, पढेर सक्छौँ, त्यसपछि लास्टमा चाहिँ हामीहरू घुम्न जान्छौँ यताउति। तर प्लानिङ भइसकेपछि हामीहरूले चाहिँ सक्सेस गरेर छोड्यौँ। आजको घुमघाम, आजको ड्राई पिकनिक चाहिँ हाम्रो इक्जाम सकेको नाममा थियो। त्यही भएर हामीहरूले चेस गरेर सबैजनाले खाना खान सुरु गऱ्यौँ। हामीहरूको आजको मिनी भ्लग चाहिँ एकदमै लामो हुनसक्छ, त्यही भएर तपाईँहरूलाई झ्याउ लागेको छ भने तपाईँहरूले स्किप गर्न सक्नुहुन्छ र मेरो भिडियो पछि गएर पनि हेर्न सक्नुहुन्छ। अनि साथीहरू, मेरो टिकटकमा चाहिँ तपाईँहरूले 1000 फलोवर्स पुगाइदिनु होला छिटोभन्दा छिटो, किनभने म चाहिँ छिटोभन्दा छिटो लाइभ बस्न चाहन्छु यही ओरिजिनल आइडीबाट। मैले भिडियोहरू त बनाएर हाल्छु तर मेरो भ्युजहरू आउँदैन, मलाई यस्तो स्याडनेस हुन्छ कहिलेकाहीँ त म डिस्क्राइब पनि भइदिन्छु। अरू कुरा त बिस्तारै गर्दै गरौँला। अहिले चाहिँ हामीहरू खाना खाएर एकछिन आराम गरेर एकछिन डान्स सान्स गरेर अहिले चाहिँ जाँदैछौँ खास। हामीहरूसँग राम्रो क्वालिटीको मोबाइल थिएन, त्यही पनि हामीहरूले एन्ड्रोइडबाटै भए पनि अलिकति हाम्रो मेमोरीहरूलाई क्याप्चर गरेर राखेका छौँ। कर्णालीको पिकमारी भन्ने ठाउँमा घुम्न गएको त एक महिना अगाडि हो, तर अलि ढिला के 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 कारणले गर्दाखेरि म चाहिँ अलि ढिला पोस्ट गर्दैछु। त्यही भएर तपाईँहरूले जति ढिला भए पनि भिडियो राम्रो मान्नुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै चिज गरिदिनु होला। एकजनाको भागमा खर्च चाहिँ 350 जति आइराखेको थियो सबै सामानको जोडेर। त्यही भएर हामीहरूले चाहिँ लो बजेटमा यति रमाइलो गर्न पायौँ, त्यसको लागि चाहिँ एकदमै ह्याप्पी थियो। तपाईँहरूलाई लागेको होला कि एडभेन्चर गर्न एकदमै सजिलो छ, तपाईँहरूले लक्ष्मीलाई देखेर थाहा पाउन सक्नुहुन्छ कि एडभेन्चर गर्न कति गाह्रो छ। तपाईँहरूले हिँड्न सक्नुहुन्न। थाकिन त सबैजना थाकिएको थियौँ, तर लक्ष्मीको जति कोही पनि थाकेको थिएन। त्यही भएर यो साथीहरू, एडभेन्चर गर्दाखेरि चाहिँ एकदम रमाइलो हुन्छ, सबैजना रमाइलो गर्नु होला भन्दै छुट्टिन्छु। बाई।